हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा हजुर नयाँ भिडियो लिएर तपाईँहरूको सामु। अनि आज चाहिँ फाइनली मेरो फुलबारीबाट भिडियो स्टार्ट गरिरहेको छु। फुलभन्दा पनि धेरै झार छ साथीहरू, इसी हेर्नुहोस् है होइन। अनि फुल पनि फुलिरहेछ। यो गोदावरी चाहिँ जिन्दगीमा फुलेन छ्या। अनि मेरो फुलबारी है, यो चाहिँ दामी फुलिरहेछ अहिले, त्यति धेरै फुल फुलेको छैन। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने it's me Rejina Rai from Taplejung. हाल चाहिँ यहाँ ललितपुर चुनीखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु साथीहरू। अनि अहिले चाहिँ बेलुका भयो, बेलुकाबाट आज चाहिँ भिडियो स्टार्ट गर्दै गरेको साथीहरू। अनि बेलुकाको काम चाहिँ मेरो सबै सिद्धियो, अनि त्यसैले भिडियो थोरै बनाउँ न भनेर सबै सिद्धियो भन्दा भात पनि पकाउनु बाँकी नै छ। यता मेरो कुखुरा खोर छ, अनि यता काम यो हो मेरो बेलुकाको मुख्य काम चाहिँ यो हो। ड्रमहरू चाडक मिडिक बनाउने, बोरा प्लास्टिक चाडक मिडिक बनाउने अनि तयार पार्ने। ड्रमहरू टक्क धोएर चाडक मिडिक पारिदिनुपर्छ क्या। छवटा, एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा ड्रम त टन्नै छ, जे होस् छवटा चाहिँ होइन। टक्क लगाएर फुलबारी यता छ, कुखुराहरू खोर चाहिँ यता छ, कुखुरा चाहिँ छैन, कुखुराहरू चर्नु गयो होला अब। अनि दिनको कुरा गर्दा यस्तो छ, बेलुका हुनु आँटेको छ, कता गयो, बेलुका हुनु आँटेको छ साथीहरू है। अनि सबै सुँगुरहरूलाई चाहिँ दाना पानी गरेर मेरो बुढा चाहिँ घर गइसक्नु भएको छ। दाना मजाले सबै सुँगुरले खाँदैछ साथीहरू, हेर्नुहोस् है। दाना खाँदा चाहिँ सुँगुर चाहिँ यस्तो ठुलो देखिन्छ साथीहरू, यत्रो यत्रो देखिन्छ, मै छक्क पर्छु। यो सुँगुर हेर्नु, यो कत्रो ठुलो भएको त के। फेरि यसकै साथी ऊ त्यो भित्ताको हेर्नु कति सानो हो। अनि बेलुका चाहिँ खोर यस्तो फोहोर हुन्छ मेरो चाहिँ, किनभने म बेलुका सोर्दिनँ, बिहान मात्रै एक टाइम मात्रै सोर्छु, त्यही भएर हो होइन साथीहरू। अनि सबै दाना खाइरहेको छ, यिनीहरू पनि ठुल्ठुलो बढेछ है अहिले चाहिँ, दाना खाएपछि मात्रै थाहा हुन्छ। यो त्यो एउटैको छ, यो दुइटा सानो छ। यसको चाहिँ रोग छ क्या साथीहरू, यहाँ हेर्नुहोस् है, यसको चाहिँ रोग छ। यो चाहिँ यसलाई के भन्छ, खसी पार्दाखेरि कस्तो मिस्टेक भएर के भएर यसको आन्द्रा भुँडी निस्किएको भन्थ्यो, अनि त्यही पोका छ यसको चाहिँ। अनि यहाँ चार पाँचवटा छ। अनि यहाँ माउले खाइरहेछ, बच्चाले पनि साथ दिइरहेछ। अनि साथीहरू है, आजभोलि चाहिँ के साह्रो फेक न्युज आएको के साथीहरू है। युट्युबमा म घरिघरि युट्युबतिर पनि हेर्छु, अरूको भिडियो पनि है, सुँगुर बारेमा केही कुराहरू हेर्छु होइन। अनि त्यही हेर्ने क्रममा मैले चाहिँ कति धेरै फेकहरू न्युजहरू देखेको के हे। प्रायः मान्छेहरूले भ्युजको लागि सबैजनाले चाहिँ कस्तो कस्तो न मतलब कस्तो कस्तो भन्दा पनि बढी हुने भन्दा पनि बढी कुराहरू गरेको देखेँ के। अनि मलाई चाहिँ कस्तो लाग्यो कि अब भिडियो बनाउनु त ठिकै छ, म पनि बनाउँछु होइन, अरूहरूले पनि बनाउनुहुन्छ होइन, तर भ्युज धेरै आओस् भनेर चाहिँ मान्छेहरूले चाहिँ फेक कुरा गरिदिने कि है। अनि तपाईँहरू चाहिँ अब युट्युबतिर धेरै धेरै हेरेर, युट्युबतिर हेरेर अब कुनैको सही हुन्छ, कुनैको गलत हुन्छ, सबैको सही हुन्छ भन्ने हुँदैन, सबैको गलत हुन्छ भन्ने हुँदैन। तर प्रायः मान्छेहरू युट्युबमा हेरेर, युट्युबको भिडियो हेरेर चाहिँ सुँगुर फार्म स्टार्ट नगर्नुहोस्। मतलब एकैताल क्या कति मान्छेहरूले सुँगुरको भिडियो हेरेरै फार्म स्टार्ट गर्नुहुन्छ क्या, अनि फस्नुहुन्छ होइन। किनभने सबैजनाले यति लाख आयो मेरो सुँगुरले, एउटै सुँगुरले के भन्छ 200 केजी पुग्यो मेरो सुँगुर, यति केजी पुग्यो एक वर्षमै भनेर कतिले त फेक हाल्नु भएको हुन्छ क्या अलिअलि त। अनि त्यो फेक कुरा सुनेर मान्छेहरू पनि सुँगुर पाल्न रहर गर्नुहुन्छ, अनि पालेपछि उहाँहरू पछुताउनुहुन्छ कि त्यस्तो त हुँदैन रहेछ जस्तो। सुँगुर यस्तो हुन्छ साथीहरू, लोकल सुँगुर भनेको चाहिँ अब हामीले यो जुन मैले पालिरहेको छु, हामीले पाल्ने जस्तो चाहिँ हुँदैन। लोकल सुँगुर भनेको खानुमा मिठो हुन्छ साथीहरू होइन, आफूले खानुमा। तर लोकल सुँगुर चाहिँ हाइब्रिड जस्तो छिटो बढ्ने र के भन्छ छिटो बढ्ने अनि धेरै वेटिलो चाहिँ हुँदैन साथीहरू। त्यसलाई लोकल सुँगुरलाई जति नै राम्रो दाना दिए पनि त्यसको लेभलमा मात्रै बढ्ने हो, त्यसको लेभलमा मात्रै उ गर्ने हो भने जुन यो हामीले पालिरहेको यो अन्य जातको सुँगुरहरू चाहिँ छ, यो सुँगुरहरूलाई चाहिँ जति दाना दियो जति राम्रो दियो त्यति बढ्ने हो। यो हामीले अन्य जातको यो जुन सुँगुर पालिरहेको छौँ, यो सुँगुर चाहिँ तपाईँको धेरै पुगेको 120 150 केजी पनि पुग्छ यो। तर वर्ष डेढ वर्ष पाल्यो भने जुन लोकल सुँगुरहरू जुन छ नि, लोकल सुँगुरहरू चाहिँ त्यत्रो एक वर्ष पाल्दा पनि त्यस्तै 80-90 केजीभन्दा धेरै चाहिँ हुँदैन है साथीहरू है। अनि त्यसैले मान्छेहरूले कति भिडियो हेर्नुहुन्छ, अनि कतिजनाले एक वर्ष पालेको सुँगुर 200 केजी पुगेको छ, यति पैसा साट्यो उति पैसा साट्यो। हुन त मैले पनि त्यसरी नै भिडियो बनाउँछु, तर मैले त मेरो सुँगुरले जति साट्यो मैले त्यति नै भनेको छु। मैले धेरै चढाइ बढाइ गरेर घटाइ बढाइ गरेर चाहिँ कहिले पनि भिडियो बनाएको छुइनँ। तर मान्छेहरूको कति धेरै भिडियो देख्छु क्या, सबैजनाले घटाइ बढाइ गरेर के भन्छ भिडियोहरू हालिराखेको हुन्छ क्या। अब म पनि अब कन्टेन्ट कुनै बेला कन्टेन्ट के बनाउनु के बनाउनु भनेर पाउँदिनँ नि त, दिमागमा आउँदैन। अनि यसो अर्काको भिडियोहरू हेरिहिँड्छु। त्यसरी त गर्नु पऱ्यो नि त साथीहरू होइन। कुनै भिडियो त अब सही हुन्छ, मेरो जस्तो हुन्छ, अनि मलाई पनि अब कन्टेन्ट अर्काको जस्तो बनाए पनि सेम टु नबनाए पनि ओहो यस्तो तरिकाले आज बनाउँछु भन्ने दिमागमा आउँछ नि त। त्यही भएर अरूको भिडियो हेर्न जाँदाखेरि चाहिँ ए कति फेक न्युजहरू हालेको हुन्छ, कति धेरै फेक कुराहरू हालेको हुन्छ क्या। अनि तपाईँहरू पनि त्यस्तो फेक कुरामा चाहिँ नपर्नुहोस् होइन। अनि कतिजनाले चाहिँ अब हेरिहाल्नुभयो भने फेक कुरा त्यति साह्रो फेक पनि नहालिदिनुहोस्, किनभने अब सबैलाई देखेपछि लोभ लाग्छ, लोभ लागेपछि पाल्न मनपर्छ, अनि पालेपछि सबैजना घाटामा जाने कुरा हुन्छ क्या साथीहरू होइन। अनि यो मेरो भाइको सुँगुरहरू यति राम्रो छ, दाना खाएपछि झन् कति चिल्लो हुन्छ क्या। अनि मैले चाहिँ अब हुनु त अब के भन्छ भिडियो हेरेर पालेको पनि होइन साथीहरू, मेरो त पहिल्यैदेखिको व्यवसाय हो, मेरो भन्दा पनि मेरो बाउ आमाले नै गरिरहेको व्यवसाय हो। मेरो बाबा मम्मीले गर्यो, त्यहाँबाट बाबा मम्मीले छोडिराख्नु भएपछि दिदीहरूले गर्नुभयो। मैले दिदीहरूले गर्दा बिहे गरेको थिइनँ, अनि दिदीहरूले गर्नु थालेपछि चाहिँ मैले बिहे गरेँ। त्यहाँबाट मेरो बुढाले बिहे नगरी नै गर्नुहुन्थ्यो, त्यहाँबाट मलाई बिहे गर्नुभयो। अनि त्यहाँबाट फेरि बिहे गरेपछि पनि हामीले फेरि यो गरेको। हाम्रो चाहिँ यो भिडियो हेरेर अरूको चासो गरेर गरे होइन, हाम्रो चाहिँ पहिल्यैदेखिको व्यवसाय थियो। हाम्रो पहिला बाबा मम्मीले पाल्दा 250देखि पाल्नुभएको के होइन। अनि यो मेरो माउ छ साथीहरू होइन। अनि बच्चाहरूले पनि दाना खाँदैछ, हेर्नुहोस् न साथीहरू, यति मजाले दाना खान थालेको छ पाठा माउहरूले होइन। अनि तपाईँहरूले चाहिँ यसरी कहिले पनि भिडियो हेरेर चाहिँ ओहो यति धेरै नाफा हुँदो रहेछ भनेर चाहिँ कहिले पनि फेक भिडियो हेरेर चाहिँ स्टार्ट नगर्नुहोस्। सुँगुर नपाल्नुहोस् होइन, पाल्नुहोस्, तर जे होस् मैले भनिहालेँ नि सुरुमा अब ओहो एकैताल हाल्यो भने एकै धेरै नाफा आउँछ भनेर चाहिँ कहिले पनि त्यसरी भिडियो हेरेर या अरूले उ गरेर चाहिँ अरूको कुरा सुनेर चाहिँ एकैताल चाहिँ कहिले नहाल्नुहोस्, किनभने कसले के जान्दछ र आज के हुन्छ भोलि के हुन्छ भनेर होइन साथीहरू। अब लक्की छ भने ठिकै छ, अब तपाईँले 20वटा सुँगुर हाल्नुभयो भने लक्की छ भने ठिकै छ, 20वटै सुँगुर बाँचेर त्यसले आम्दानी लिन सक्छ। अब अनलक्की भयो भने त के थाहा, अब आज ल्याएको एक हप्तापछि बिरामी भएर सबै मर्छ कि, त्यसै बरु थोरै ल्यायो भने थोरै मऱ्यो भने त थोरै घाटा भयो नि त साथीहरू हामीलाई होइन। अब ओहो यसो गर्नु हुँदैन रहेछ भनेर अनुभव त हुन्छ, तर तपाईँहरूले एकैताल धेरै ल्याउनु भयो, 30-50वटा एकैताल पाल्छु भन्नुभयो भने त अब त्यो सबै मऱ्यो भने त के गर्ने, डिप्रेसनमा गइन्छ के। त्यसैले तपाईँहरूले चाहिँ त्यसरी फेक मतलब भिडियो हेरेर चाहिँ त्यसरी भिडियो चाहिँ हेरेर चाहिँ स्टार्ट नगर्नुहोस्, किनभने मैले मेरो अनुभव तपाईँहरूलाई सेयर गरेको हो। कतिजनाले भिडियोमा भनिरहेको हुन्छ सस्तो दाना पालेपछि राम्रो आम्दानी लिन सकिन्छ। हो, दाना सस्तो दिँदा पनि हुन्छ, राम्रै हुन्छ, सुँगुरहरू बढ्छ नै, तर अब भुस दिएर हुन्छ भन्छ कतिले होइन। अनि भुस मात्र दिएर पनि सस्तो दाना दिएर पनि हुन्छ, तर अब भनेको जस्तो के भन्छ हुँदैन नि त, त्यहाँ भनेको जस्तो सजिलो त हुँदैन नि त भिडियोमा भनेको जस्तो त होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अरूले पालेको राम्रो भनेको भिडियो हेर्नुभन्दा पनि अरूले पालेको ठाउँमा गएर बुझ्ने ओर्ने हुनु त अब सबैजना मनकारी हुँदैन, सबैले भन्दैन होइन, मैले यति पालिरहेको छु यसरी फाइदा हुन्छ मलाई भनेर सबैजना त एउटै हुँदैन। कति म प्राय मान्छेहरू कति देख्छु क्या त्यसरी हामी जस्तो अब मनकारी हुँदैन, भन्नु खोज्दैन होइन, यसरी फाइदा हुन्छ ओर्छ भनेर एउटा दुइटा भन्छ अनि त्यहाँबाट भन्नै खोज्दैन। तर म चाहिँ त्यस्तो छैन, मलाई चाहिँ अब कस्तो लाग्छ भने सुँगुरमा फाइदा चाहिँ छ साथीहरू, गर्नु सक्यो भने जति छ, तर अब सुरुमा फाइदा छ भन्दैमा धेरै लाउने चाहिँ कोसिस नगर्नुहोस्, किनभने धेरै एकैताल धेरै लाउनु भयो भने सबै मऱ्यो भने धेरै घाटा हुने चान्स हुन्छ। तर थोरैबाट स्टार्ट गर्नुभयो भने अब राम्रो भयो भने ठिकै छ होइन, त्यहीबाट स्टार्ट गर्ने हो। तर अब फ्याट्टै मरिहाल्यो भने चाहिँ त्यति धेरै घाटा भएन नि त, थोरै भएपछि थोरै घाटा हुने भयो नि त। तर अब तपाईँले धेरै लाउनु भयो भने त धेरै घाटा भयो भने त एकैताल अब ऋण काटेर बल्ल बल्ल लगाएको हुन्छ, त्यो ऋण केले तिर्ने त होइन, अनि त्यो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यसरी भिडियो हेरेर फेक न्युज हेरेर चाहिँ त्यस्तो चाहिँ नगरिदिनुहोस्, नहाल्नुहोस् सुँगुरहरू भन्छु म चाहिँ है साथीहरू। अनि अर्को कुरा त्यस्तै हो। अनि दानाहरू म हाम्रो चाहिँ बुढोले हालेर जानु भइसक्यो, दाना चाहिँ बुढाले हाल्छ।
हाल्नुहुन्छ मेरो बुढाले चाहिँ। अनि साथीहरू हेर्नुहोस् न, यो सुँगुरहरूमा पाँचवटा सुँगुरहरूमा कुनैले चाहिँ ब्याउला जस्तो भएको थियो। मैले तपाईँहरूलाई अस्ति भिडियोमा भनिरहेको थिएँ नि, यो पाँचवटामा चाहिँ प्रायः ब्याउने रहेछ भनेर, तर होइन रहेछ। मतलब होइन भन्दा पनि ब्याउने चाहिँ सबैले भन्छ, मलाई चाहिँ थाहा हुँदैन फर्स्ट बेतेमा साथीहरू। तर मेरो दिदी भेनाले चाहिँ देख्नु बित्तिकै यो चाहिँ ब्याउने नै छ है भन्नुहुन्छ होइन। मेरो बुढाले पनि ब्याउँछ होला एउटाले त भन्नुहुन्छ, तर मलाई चाहिँ कस्तो बात छ क्या, तर मलाई चाहिँ लागेन क्या यो ब्याउँछ भनेर। सायद एकै ठाउँ भएर तुवायो पनि होला, किनभने यिनीहरू चिसो ठाउँमा पनि बसिरहेछ, चिसोले गर्दा तुवायो के भन्छु क्या म। बच्चा चाहिँ थियो होला तर तुवायो होला भनेको, किनभने यिनीहरूसँग त त्यो बिर त धेरै बस्यो नि त, एकदमै धेरै बस्यो। अनि अब त्यो यो बिरसँग यो माउसँग 1-2 महिना बस्दा यसलाई लाग्यो भने त यिनीहरू त झन् सँगसँगैको थियो, मतलब त्यो बिर जत्रो जत्रै थियो, यिनीहरूलाई त लाग्यो पनि होला जस्तो लागेको थियो। तर तुवायो कि के भयो थाहा भएन, सायद तुयो नै होला। त्यसैले यिनीहरूले के भन्छ अहिलेसम्म ब्याउँछ कि ब्याउँदैन भनेर थाहा पनि पत्तो पनि भएको छैन। तर फेरि यिनीहरूले फेरि त्यसरी बिर खोजेर तमासा पनि गरेको चाहिँ छैन साथीहरू। त्यसैले कन्फ्युज छु क्या। अब फर्स्ट बेतैमा त्यस्तै हुन्छ, थाहा पाइँदैन क्या। फर्स्ट बेतैमा चाहिँ फर्स्टचोटि बेतमा चाहिँ थाहा पाइँदैन। अब ठुलो सुँगुर भए त थाहा पाइन्थ्यो साथीहरू, यिनीहरू सानो सानो पनि छ, त्यसैले त्यति मजाले थाहा पनि भएन छ कि छैन भनेर क्या साथीहरू। यसरी झुक्किन्छ क्या। अनि यिनीहरू त अब आफूले चाहेर लगाएको होइन, यिनीहरू अन्जानीमा लागेको हो। त्यसैले ब्यायो भने पनि झनै राम्रो साथीहरू, ब्यायो भने झन् राम्रो, किनभने यिनीहरू यो माउभन्दा ठुल्ठुलो छ, अलिक धेरै ब्याउँछ होला। नब्याए अझ झन् राम्रो, किनभने अब ब्यायो भने बच्चाहरू ठिक्क अब हाम्रो यो सबै काटेपछि सुँगुर छैन खोरमा होइन, खोरमा सुँगुर हुन्छ यिनीहरूले एउटाले मात्रै ब्याइदियो भने होइन। तर यिनीहरूले ब्याएन भने अब ठिकै छ, फेरि यो काट्ने अनि ऋण अलिअलि छ तिर्ने अनि अलिअलि सुँगुर हाल्ने, त्यसरी हामीले चाहिँ सोचेको छौँ है साथीहरू है। अनि त्यही हो आज होइन। अनि अब चाहिँ दाना पानी खाएर कुनै सुतिसक्यो, कुनै खाँदैछ। अनि पाठाहरूले हेर्नुहोस् यति मजाले खाँदैछ है साथीहरू। यो अब कति कति गते आज 19 गते भइसक्यो। 19 गते भनेपछि यिनीहरू 1.5 महिना पुग्नु आँटेछ साथीहरू है। अब यस्तो हुन्छ है साथीहरू, तपाईँहरूले चाहिँ पाठाहरू के भन्छ छान्दाखेरि चाहिँ कस्तो, किन्दाखेरि चाहिँ कस्तो किन्नुहोस् भन्यो भने पाठाहरू किन्नलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब फर्मको लागि हाम्रो जस्तो ठुलो ठुलो फर्मकै लागि किन्नु आँट्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ बाहिरतिर चाहिँ नकिन्नुहोस्। बाहिर भन्नाले अब बजारतिर पाइन्छ नि, अब यहाँतिर त त्यस्तो बजार लाग्दैन, मलाई थाहा छैन यो काठमाडौँतिर त्यस्तो बजार लागेको। तर झापातिर, धनकुटा, धरानतिर चाहिँ सुँगुर बजार लाग्छ नि साथीहरू, ठुल्ठुलो सुँगुर बजार लागेपछि यस्तो पाठाहरू टन्नै ल्याउँछ। त्यस्तोमा किन्नुभन्दा चाहिँ तपाईँहरूले किन्दाखेरि चाहिँ फर्मबाटै ल्याउनुहोस् क्या, फर्मबाटै किन्नुहोस् है। किनभने चाहिँ अब कति त्यस्तो पाठाहरू राम्रो त हुन्छ, हेर्दा राम्रो देखिन्छ, ठुलो पनि देखिन्छ, सस्तो पनि पाइन्छ, तर त्यस्तो पाठाहरूलाई चाहिँ धेरै जस्तो मतलब रोगमुक्त हुँदैन क्या त्यस्तोहरू पाठाहरू चाहिँ। अब तिनीहरूलाई कुन कुन भ्याक्सिन लगाएकै हुँदैन कुनैले होइन, कुनैले चाहिँ अब अलिक धेरै भिटामिन अर्कै खालको बढ्ने भिटामिन खुवाएर लिएको हुन्छ होइन, अनि कुनैले छिट्टो छुट्याएर लिएको हुन्छ। त्यस्तो हुनाले भन्दा चाहिँ तपाईँहरू फर्मको लागि धेरै पाल्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पाठाहरू चाहिँ फर्मबाटै किन्नुहोस्, राम्रो हुन्छ तपाईँहरूको लागि है साथीहरू। अनि पाठा किन्दाखेरि कहिले पनि के भन्छ मजाले बुझेर किन्नुहोस्, फर्ममै गएर पाठाहरू यो छुट्टाएको कति भयो मजाले बुझेर किन्नुहोस्। किनभने आमासँगै छ भने अब यो पाठाहरू तपाईँहरूले अब यो सपोज तपाईँहरूले अब हेर्नु जाँदाखेरि चाहिँ लु यो पाठाहरू बेच्ने हो, तपाईँहरूले लाने माउसँगै छ भने चाहिँ तपाईँहरूले त्यस्तो पाठा चाहिँ नल्याउनुहोस्। किन भन्नुहुन्छ भने चाहिँ अब 2 महिना पुरा भएर पनि माउसँगै छ, तपाईँहरू यो लानुहोस्, 2 महिना पुरा भएर 2 हप्ता भइसक्यो भनेर यसरी पाठा माउसँगै छ भने चाहिँ त्यो नकिन्नुहोस्। किनभने माउसँगै यिनीहरू दाना पनि खाँदैछ, दुध पनि खाँदैछ, दुधमा धेरै भिटामिन हुन्छ, यिनीहरूले भिटामिन खाँदै गरेको हुन्छ साथीहरू होइन। अनि यिनीहरूलाई अब हामीले लगेर आफ्नो फर्ममा लिएर पाल्नु थालेपछि चाहिँ यिनीहरू चाहिँ के हुन्छ भने यिनीहरूले चाहिँ अब दुध छोड्नु बित्तिकै यिनीहरू सर्लक्कै घटिजान्छ, यिनीहरू मतलब लुते हुन्छ एकचोटि चाहिँ होइन, दुधबाट छुट्टिएपछि एकचोटि लुते हुन्छ। अनि अब यहाँबाट हामीले माउबाट छुट्याएर लग्यौँ भने यिनीहरू सर्लक्कै घट्छ। अनि हामीलाई कस्तो लाग्छ, ओहो हामीले के कमी पो गऱ्यौँ कि, ला यो सुँगुर त ल्याउँदा कति मोटो थियो तर कस्तो घटिगयो, के पो भयो कि भन्ने टेन्सन हुन्छ। कुनै अनि छेरेर मरिजान्छ, कुनै बाँच्छ। अनि त्योभन्दा पनि तपाईँहरूले चाहिँ कस्तो पाठा रोज्नुहोस् भन्दाखेरि चाहिँ माउबाट छुट्टिएको पाठा, छुट्टिएर 20 दिन होइन, 20, 21, 22 दिन पुगेको दाना मजाले खाने भएको सुँगुर चाहिँ ल्याउनुहोस्। त्यो चाहिँ कसरी राम्रो, बरु त्यो सिकुटे भए पनि मतलब लुते भए पनि ल्याउनुहोस्। किन भन्नुहुन्छ भने चाहिँ त्यस्तो सुँगुरहरू चाहिँ माउबाट छुट्टिसकेर उनीहरूकैमा त्यही फर्ममा हुर्किएर मजाले दाना खाएर दानाले पेल्ने, दानाले के भन्छ मजाले दाना खाएर दानै मात्रै उनीहरूको पेट अघाउने भएको हुन्छ। दानाले मतलब भनौँ न अब यिनीहरू दुध खाँदाखेरि दुधको भिटामिनले अहिलेसम्म राम्रो हुँदै थियो भने अब चाहिँ दाना खाएर दानाको भिटामिनले राम्रो हुँदै गरेको हुन्छ नि त। अनि त्यो भएर चाहिँ तपाईँले अब आफ्नो फार्ममा लगेपछि त दानै मात्रै खान्छ, अनि राम्रो दाना दिएर तपाईँहरूले राम्ररी हुर्काउनु सक्नुहुन्छ है साथीहरू। अनि त्यस्तो हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ पाठा ल्याउँदाखेरि चाहिँ मजाले बुझ्ने, यो कति दिनको पाठा हो, कति दिन भयो यिनीहरू छुटेको, अनि दाना कसरी खान्छ, कतिको घटेको छ घटेको छैन, कुन इन्जेक्सन हालिदिइसक्नु भयो, कुन हाल्नु बाँकी छ भनेर मजाले बुझेर मात्रै ल्याउनुहोस् है। अनि त्यही हो साथीहरू, त्यसरी अब मैले जानेको तपाईँहरूलाई भनेको मात्रै हो, किनभने हामीले पनि पाठा ल्याउँदाखेरि चाहिँ त्यसरी नै ल्याउँछौँ होइन। अनि यस्तै चलिरहेको छ जिन्दगी। सुँगुरलाई हेरी वरी कुखुराहरू चाहिएमा सम्पर्क गर्नुहोस्। एउटा भाले, यो दुइटा चाहिँ सासानो छ। अनि यता यो सुँगुरहरू हेरेर मलाई आफै लोभ लाग्छ साथीहरू, किन किन क्या यो सुँगुरहरू यस्तो राम्रो लाग्छ मलाई, किन हो किन क्या, आफ्नो नभएर हो कि, किनभने यो मेरो भाइको सुँगुरहरू हो नि त साथीहरू, भाइको सुँगुरहरू भएर हो कि यति राम्रो लागेको। आफ्नो सुँगुर चाहिँ मलाई यति राम्रो कहिले लाग्थेन। मैले यो सुँगुर यसपालि मात्रै हो मैले आफ्नै पाठा यति राम्रो भएर आएको के, मतलब राम्रो त हुन्छ, धेरै पैसा पनि साट्छ, तर एकचोटि छुट्याएपछि चाहिँ मेरो सुँगुर चाहिँ जहिले किच्रिन्छ क्या, किच्रिन्छ भनेको जहिले सानो हुन्छ क्या, मतलब लुते हुन्छ होइन। तर यो सुँगुरहरू चाहिँ एकचोटि पनि लुते नभइकन सर्लक्कै बढेको, सर्लक्कै बढेको। मेरो पुरानो भिडियो हेर्दा पनि हुन्छ तपाईँले, यो 5-6वटा सुँगुर चाहिँ कुनै घटेको पनि छैन, सर्लक्कै एउटै लेभलको छ, एउटै लेभलको छ। अनि यति राम्रो भएको छ क्या। अनि मैले भनिहालेँ नि, सुरु सुरुमा हामी केही जानिँदैन रहेछ क्या साथीहरू, मैले पनि केही नजानेर सायद होला। अनि यो वर्षदेखि चाहिँ हामीले दाना पनि राम्रो ल्याउनु थाल्यौँ, दाना पनि राम्रो दिनु थाल्यौँ, हाम्रो दाना पनि बढ्यो, अलिक खोज्यौँ हामीले पनि वरपर होइन, सोधखोज गरेर। अनि त्यही भएर चाहिँ हाम्रो सुँगुर पनि यति राम्रो भएको क्या साथीहरू, मेरो सुँगुर पनि। नभए चाहिँ मेरो सुँगुर यस्तो राम्रो चाहिँ मैले अहिलेसम्म थाहा पाएको छुइनँ यति राम्रो भएको। माथिको रातो टोलीहरू पनि यत्तिकै राम्रो भइरहेछ क्या होइन। तिनीहरू चाहिँ तर सानोमै कुनै सानो ठुलो थियो र त्यस्तो भएको, नभए यिनीहरू चाहिँ सानैबाट यो छवटा चाहिँ एकै हलको थियो। अनि माथिको त्यो यिनीहरूकै दुईवटा भाइ बहिनी चाहिँ, भाइ हो कि बहिनी चाहिँ सानो सानो नै छ। अनि त्यस्तो हुन्छ सुँगुरमा, कुनै सानो कुनै ठुलो त हुन्छ। अनि त्यही हो है। अनि तपाईँहरूले जति राम्रो स्याहार्नुहुन्छ त्यति राम्रो हुने हो सुँगुरहरू है। यहाँ चाहिँ सुँगुर हाल्नु पाइएको छैन, कहिले हाल्ने हो त्यो पनि थाहा छैन। अनि अब रात पऱ्यो साथीहरू है, अब चाहिँ म भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले मैले भनिहालेँ, फेक न्युज सुनेर फेक न्युज कति हाल्छन् त्यस्तो चाहिँ हेरेर जोसमा आएर फर्म चाहिँ नगर्नुहोस्, गर्नुहोस् नगर्नुहोस् होइन, गर्नुहोस्, तर ठिक्कबाट स्टार्ट गर्ने हो, एकैताल धेरैबाट गर्ने होइन। आफ्नो पैसा छ भने ठिकै छ, अब ऋण काटेर चाहिँ थोरैबाट स्टार्ट गर्नुहोस्, घाटा त हुँदैन। तर अब रोगसोग आयो भने, कुनै हारीहुरी रोग आयो भने मात्रै हो घाटा हुने सुँगुरबाट, नभए चाहिँ मजाले फाइदा हुन्छ है। मजाले भन्दा जे होस्, अब दाना किनाइमा भर पर्ने हो, कति किन्दै हुनुहुन्छ कति आफ्नो हो होइन, त्यसमा भर पर्ने कुरा हो साथीहरू होइन। अनि आजलाई चाहिँ यति नै साथीहरू, भोलि फेरि पनि भेटौँला, बाई बाई।